काउन्टर चाहिँ 100 मिटरभित्र नभएको हुनाले उहाँहरूलाई 100 मिटर बाहिर व्यवस्थित गरेर चलाउनुहोस् भन्ने हाम्रो आग्रह हो। त्यो अनुसार यो ट्र्याकमा भएको सुमोहरू पनि अहिले लगिसक्नुभयो, काउन्टर सबै बन्द छ।
कहाँ अस्तव्यस्त बनाएको छ हेर्नु, तपाईँले हेर्नु पर्छ। मैले त अघि नै तपाईँले देखाएँ त।
अब बल्खुबाट टाटा सुमो बस पार्क जाँदाखेरि चाहिँ अस्तव्यस्त हुँदैन।
ऊ यहाँ हेर्नु त, यो अस्तव्यस्त हो, यसरी ग्यारेज राखेर यसरी मतलब गरिरहेको छ।
15 किलोमिटर
अस्तव्यस्त हो यो। ल डोजर आउँछ हान्नुहोस् नि त, बाटो अल्पत्र भए बाटो भत्का होस्, तर आफ्नो पार्किङ टोइलेट बाथरुम सुविधा सम्बन्ध दिनु पऱ्यो नि त, परेन।
रिङ रोडको ट्र्याकको बाटो हो र यहाँ नै निकै अस्तव्यस्त हुने गरी सुमोहरू राखिन्थ्यो, यहीँबाटै मान्छे ओह्राल्ने उकाल्ने गरिन्थ्यो र यो यहाँ एकदम अस्तव्यस्त भएपछि महानगरले यो यहाँको यो काउन्टरहरू यतिखेर हटाएको छ।
अब यो हिलो धुलो सरकारले त्यसै छोडेर जाने, यही ठाउँमा हामी बसेर मजदुरहरूलाई एउटा पेसा व्यवसाय गरेर बसिरहेको।
हामी किर्तिपुर जान्छौँ, बरु दक्षिण काली गएर बस्छौँ।
किर्तिपुरतिर जान्छौँ हामी, त्यो तयारी हामी साथीहरू जमा भएर यो तयारी गर्दैछौँ हामीले आपसमा।
हामी बरु दक्षिण काली लगेर चलाउँछौँ, हामी बस पार्क जाँदैनौँ।
हामी आफ्नो आफ्नो निजी सम्पत्ति लगेर लोसेलाई सोच्न चाहँदैनौँ हामी।
तर लोसे हामी
बस पार्कमा गएर हामीलाई के काम? बस पार्कमा त्यो खालको क्षमता छ र? त्यहाँ त 151 रोपनी जमिनमा झन्डै 30% जति त त्यो लोत्से कम्पनीले आफ्ना विभिन्न कमर्सियल बिल्डिङहरू बनाएको छ। त्यो बिल्डिङले त्यो जम्मै भत्काउने हो भने हामीलाई ठाउँ पुग्ला, नत्र भने कहाँबाट पुग्छ?
यहाँ देख्न सक्नुहुन्छ दर्शकवृन्द, यतिखेर महानगरको टिम यो बल्खुमा यो जुन काउन्टरहरू छन् यो खाली गर्न यहाँ आएको छ। बल्खुको यो जुन सुमो काउन्टरहरू छन् ती खाली गर्न यतिखेर महानगरको टिम देख्न सक्छौँ। महानगरको टिमले आज यो यताको काउन्टरहरू बन्द गराएको छ।
यो काउन्टर चाहिँ 100 मिटरभित्र नभएको हुनाले उहाँहरूलाई 100 मिटर बाहिर व्यवस्थित गरेर चलाउनुहोस् भन्ने हाम्रो आग्रह हो। त्यो अनुसार यो ट्र्याकमा भएको सुमोहरू पनि अहिले लगिसक्नुभयो, काउन्टर सबै बन्द छ।
यहाँ देख्न सक्नुहुन्छ जुन 100 मिटर महानगरले मापदण्ड तोकेको छ, 100 मिटर यो रोडबाट 100 मिटरसम्म काउन्टरहरू खोल्न पाइने छैन र महानगरले त्यही यो 100 मिटरभित्र यो रोडको ट्र्याक अगाडि परेपछि यो सबै काउन्टर आज हटाएको छ।
लाग्छ त्यति बेलासम्म त हाम्रो गाडी हेटौँडा पुग्न पुग्न जस्तो भइसकेको हुन्छ। अनि हामी किन जाने उहाँ? अनि हाम्रो त्यो जाँदाखेरि डिजल जुन खर्च हुन्छ त्यो पनि समय पनि खर्च भयो, यात्रु पनि पाउँदैन। अनि त्यहाँ गएर हामी लेभी बुझाउन जाने। अनि अर्को कुरा अब कस्तो कुरा आइरहेछ, जसरी मतलब हिजो वडामा पनि गए केही साथीहरूले, वडा अध्यक्षले के भन्नुभयो, लोत्सेको चाहिँ तपाईँले ऊ लिएर आउनु पर्यो, सिफारिस लिएर आउनु पर्यो, उसको सिफारिस बिना हुँदैन भने।
सिफारिस
अब मलाई एउटा कुरा जवाब दिनुहोस्, लोत्से भनेको एउटा संस्था हो, स्थानीय सरकार ठुलो कि लोत्से ठुलो? स्थानीय सरकार ठुलो कि लोत्से ठुलो? जनताको जनमतबाट म त जितेको म त वडा अध्यक्षले त्यसरी भन्नुहुन्छ भने यसमा के हो? अब यो रहस्य त अब हामीले थाहा भएन, तर यो एकदम अवैज्ञानिक हो र गलत हो यो।
भनेपछि तपाईँहरू बस पार्क जानुभन्दा पनि किर्तिपुरतिर जान तयार हुनुहुन्छ?
हामी किर्तिपुरतिर जान्छौँ, हामी त्यो तयारी हामी साथीहरू जमा भएर यो तयारी गर्दैछौँ हामीले आपसमा।
हामी किर्तिपुर जान्छौँ, बरु दक्षिण काली गएर बस्छौँ। हामी बरु दक्षिण काली लगेर चलाउँछौँ, हामी बस पार्क जाँदैनौँ।
हामी आफ्नो आफ्नो निजी सम्पत्ति लगेर लोसेलाई सोच्न चाहँदैनौँ हामी।
तर लोत्से हामी
अब तपाईँहरू महानगरको यो जुन सल्लाहलाई मान्नुहुन्छ र ठाउँ खोज्नुहुन्छ?
ठाउँ हामी खोजिरहेछौँ, तर त्यसको लागि हामीले समय त चाहियो।
ठाउँ खोजिरहेछौँ हामीले, केही समयभित्रमा हामी ठाउँ पनि तयारी गर्छौँ।
मैले भने तपाईँहरू अहिले हेर्नुभयो, मैले कति व्यवस्थित पाराले देखाइदिएँ भित्र। 2 लाख रुपियाँ महिनाको ग्यारेज लिएर कमसेकम तपाईँले केही न त कमसेकम त्यो 3 जति होला रोप्नी जति होला त्यो जग्गा, 3.5 रोप्नी जति छ त्यो जग्गा, त्यसमा मजाले हामी आफ्नो गाडी राखेर काउन्टर तपाईँले हेरिकन हाम्रो मापदण्डद्वारा पुग्छ पनि सुरु काउन्टर, त्यहाँ मजाले यात्रुहरू ब्रेन्चमा बसिरहेछन्, पछाडि टोयलेट छ, बाथरुम छ, सबै कुरा छ।
3.5 रोपनी जति हो।
अनि गाडी एकदम हामी बाटोमा राखे पनि छैनौँ, व्यवस्थित पाराले चलाइरहेको छु। त्यसरी गर्दा गर्दा पनि आज आएर यो एउटा त सरकारले चाहिँ बेरोजगारले रोजगार दियो भनेर मतलब रोजगारी दिनलाई मतलब हजार हजार बेरोजगारले रोजगार दियो भनेर उ गर्ने, अनि यतातिर अब तपाईँले बेरोजगारी बढाउने यो त कुरा आयो त।
व्यवसाय गर्न पाएन भने त हुँदै भएन नि।
यसलाई त
महानगरले त काठमाडौँमा धेरै जाम भयो भनेपछि यो जाम हटाउनको लागि ल्याएको एउटा निर्णय हो। यसमा
तपाईँ मलाई एउटा जवाब दिनुहोस्, यहाँ कसरी जाम भयो मलाई देखाउनु। तपाईँ त एउटा पत्रकारहरू हुनुहुन्छ, तपाईँ आफै भन्नुहोस् कसरी जाम भयो। चौक यही हो, यही क्रस गर्ने त हो नि यो बाटो, यो खालि यति बाटो चौक क्रस गर्ने हो। क्रस कहाँ अस्तव्यस्त बनाएको छ हेर्नु, तपाईँले हेर्नु पर्छ।
सडक तपाईँहरूले अस्तव्यस्त बनाउनु भयो अरे के?
मैले त अघि नै तपाईँले देखाएँ त।
अब बल्खुबाट टाटा सुमो बस पार्क जाँदाखेरि चाहिँ अस्तव्यस्त हुँदैन।
ऊ यहाँ हेर्नु त, यो अस्तव्यस्त हो, यसरी ग्यारेज राखेर यसरी मतलब गरिरहेको छ।
पार्किङ गाडी राख्दा अस्तव्यस्त हो यो।
15 किलोमिटर अगाडि 10 किलोमिटर जाँदाखेरि चाहिँ अस्तव्यस्त हुँदैन।
आफ्नो पार्किङ राखेर मैले पनि पार्किङ देखाएँ, पारी पनि हेर्नुहोस्, पारी सबै सिस्टमले छ।
तपाईँहरू भन्नुहोस्, आफैले भन्नुहोस्। जुन दिन लोसे मलमा चाहिँ कलङ्कीको माइक्रो र बस जाने बित्तिकै अटेना बाहिर निकालेर फ्याल्यो भनेपछि तपाईँले हाम्रो आफ्नो पार्किङमा सुरक्षित राखेको गाडीहरूलाई अहिले हटा भन्यो, तपाईँ यसलाई के भन्नुहुन्छ अब भन्नुहोस् आफैहरूले नै।
महानगरपालिकाले गलत निर्णय गर्दैछ हो।
यो विषयमा गलत हो, बल्खुको विषयमा गलत हो।
यो त धेरै गलत गर्दैछ।
अरू हामीले थाहा भएन। बल्खुको विषय गलत,
गलत गरिरहेछ महानगर।
गलत गरेको हो यो।
बल्खुको विषयमा गलत नै हो। अब एकछिन हामी वडामा
हामी यति पनि भन्छौँ कि 14 नम्बर वालाले आफ्नो के अरे खाओस् होइन,
यो लेन सडकमा तपाईँहरूको गाडी अघि सबै पार्किङ थियो नि त, सबै महानगर आएपछि पो हट्यो त होइन?
गएर बकाइदा दर्ता गरेछौँ।
महानगर आएपछि तपाईँहरूले हटाउनु भयो भन्ने त।
हाम्रो आफ्नो त पार्किङ भएको त भन्न पाइएन नि त त्यो।
अब जसरी महानगरमा हामीले दर्ता पनि गरिरहेको छु, 14 नम्बर वडामा हाम्रो कम्पनीहरू सबै दर्ता छ।
दर्ता गऱ्यो भन्दै मन पऱ्यो गऱ्यो गर्न मिलेन नि त फेरि होइन?
हिजो त होइन मन पऱ्यो होइन नि त, कहाँ तपाईँलाई देखाएँ त
ए हजुर, दर्ता गरेर मन पऱ्यो भएन नि त, आफ्नो पार्किङ भएको पनि राख्नु नपाएपछि हामीले बोल्न नपाउनु त।
रोडमा सुमो राख्नु भएको छ, मान्छेहरू ओर्लाउनु
होइन, तपाईँ
तपाईँले आफ्नो पार्किङमा पनि राख्न दिएन।
भएको छ, मान्छेहरू राख्नु भएको छ।
मैले आफ्नो पार्किङ तपाईँलाई देखाएँ नि, हामीले आफ्नो पार्किङ देखाएको छ।
हो, हाम्रो पार्किङमा पनि राख्दैन गाडी। हटा पनि सटर बन्द गऱ्यो अहिले, हेर्नु भएको तपाईँहरूले।
जसले गलत गरेको छ त्यसलाई कारवाही हो, तर यो त भएन नि त।
त्यसो भए महानगर अराजक बन्दैछ
यो
अब मानव अर्जाको बन्यो के सजाको बन्यो त्यो हामीलाई थाहा भएन, यो त अर्जक नै बनेको हो।
चाहिँ के लागिरहेछ त यो?
महानगरले त भर्खरै तपाईँहरूलाई मापदण्ड अनुसार गर्नुहोस्, तपाईँहरूलाई चाहिँ हाम्रो सहयोग छ भनेको छ। फेरि
उहाँले त सिधै भन्नुभयो टाइम दिनु पऱ्यो नि त हामीलाई, कि किर्तिपुर जा भन्नुभयो, सिधै भन्नु किर्तिपुर जा भन्नुभयो होइन।
भनिसक्नुभयो राजु सरले, टाइम दिन्छौँ,
राजु सरले भन्नुभयो ठिक छ, यो हामीले मान्ने हो होइन, तर उहाँले पनि यति दिनभित्रमा तपाईँ जानुहोस् आफ्नो ठाउँ खोजेर जानुहोस् भन्नु पऱ्यो नि त होइन।
त्यो हामीले टाइम लिन्छौँ त्यसलाई।
अहिले आएर 81 सटर तान्देर चाहिँ यहाँ भएको पेसेन्जरलाई अल्पत्र पारेर हिँड्न त पाइएन नि त उहाँहरूले पनि, पाइयो?
ल यति भन्दै म
भोलि त डोजर आउँछ रे त यहाँ।
ल डोजर आउँछ हान्नुहोस् नि त, बाटो अल्पत्र भए बाटो भत्का होस्, तर आफ्नो पार्किङ टोइलेट बाथरुम सुविधा सम्बन्ध दिनु पऱ्यो नि त, परेन?
यति भन्दै म चाहिँ नि बिदा भएँ। ल साथीहरूलाई यो चाहिँ नि सन्देश चाहिँ नि यो जुन छ यो गलत भइरहेको महानगरले जुन यो सुमो जुन छ यो कम्पनीहरूसँग जुन अत्याचार गरेर एकदम पीडामा छौँ त, छैनौँ त हजुर।
तपाईँहरू धेरै पीडामा हुनुहुन्छ।
अब अहिले दसैँ तिहार आउँदैछ, अब सब मरेनन्,
अब तपाईँलाई पीडामा त कस्तो भन्नु अहिले दसैँ तिहारको मुखमा 100-200 कर्मचारी थिए यहाँ हो, उनीहरू बिचल्ली भयो।
मरेन
अब
सँगसँगै यात्रुलाई पनि असहज हुनेवाला छ।
छैन, किन असहज हुन्छ त? असहज हुँदैन त। अब काउन्टर हटेपछि त तपाईँले यहाँबाट पनि केही नभए दिनको 300-400 गाडी जान्थ्यो, 300-400 गाडी जान्थ्यो, त्यो सबै मतलब असहज हुने भयो।
मैले अघि नै भन्ने हजुरहरूलाई पेसेन्जरलाई यो कुरो थाहा छैन होइन, कहाँ जाने के गर्ने, पेसेन्जर यहाँ आउँछन्, अब यहाँ आएर कहाँ जाने उनीहरूले,
त्यो गाडीहरू बन्द भएपछि कहाँबाट जाने?
त्यहाँ रोक्ने ठाउँ त चाहियो।
चाहियो
अब बन्द हुँदैन त यो पाराले। अब कसरी चलाउने, कहाँबाट चलाउने?
त्यो हो नि त उहाँहरूको पनि।
बस पार्क त जानै मिल्दैन, बस पार्क गयो कि हाम्रो समय खतम हुन्छ,
तर महानगरले अध्ययन गरेर यो कार्य थालनी गरेर होला नि सर।
यस्तो सर महानगरले अध्ययन गर्यो, ल ठिक छ, यो पनि मान्यो कि हामीले, त्यो गरेर पनि उहाँहरूले चाहिँ यसो बुझेर उ गरेर चाहिँ टाइम दिएर छोड्नु पऱ्यो नि त होइन र।
त्यो जानु बेकार हो। ल
तपाईँहरूसँग बुझ्नै आउनु भएन है।
उहाँले त 81 अस्ति के गर्नुभयो भनेदेखि 30 गते आउनुभयो, 31 गतेको म्याद दिनुभयो, 32 गते आएर हान्नुभयो यहाँ
हो, ए एकै दिनमा?
एकै दिनमा। 31 गते आउनुभयो, 30 गते आएर 31 गतेसम्म म्याद दिनुभयो हो, 32 गते सिधै आएर चाहिँ के ऊ त्यहाँ टहरो भत्काउने एउटा घुम्ती थियो, त्यो न एकछिन उ गर्नुहोस् भन्दा भत्काएर जानुभयो उहाँहरूले, एकैछिन खरानी दोस्त सकियो।
एकैछिनमा खरानी।
दर्शक यतिखेर यो बल्खुमा महानगरले यो काउन्टर जुन टिकट काउन्टरहरू छन् सुमोको त्यो सबै यो बन्द गरेपछि यतिखेर यहाँका व्यवसायहरू निकै आक्रोशित बनेका छन् र महानगरले सोचेर नबुझिकन यस्तो निर्णय गर्यो भनेर यहाँका व्यवसायहरू अलि रिसाएका पनि छन्। र यहाँ देख्न सक्छौँ यो खास यो रिङ रोडको ट्र्याकको बाटो हो र यहाँ नै निकै अस्तव्यस्त हुने गरी सुमोहरू राखिन्थ्यो, यहीँबाटै मान्छे ओह्राल्ने उकाल्ने गरिन्थ्यो र यो यहाँ एकदम अस्तव्यस्त भएपछि महानगरले यो यहाँको यो काउन्टरहरू यतिखेर हटाएको छ र यो रोडबाट 100 मिटरभित्र राख्न भन्ने पनि महानगरले निर्णय गरेको छ। तर यहाँका व्यवसायहरू त्यो निर्णय मान्न तयार भएको जस्तो देखिँदैन। यहाँ देख्छौँ सर्भिस ट्र्याकको यो बाटो हो, यो बाटो पनि यहाँ अहिले छैन र महानगरले यो भत्काउने तयारी गर्दैछ। यहाँ अगाडि डोजर पनि चलाउने तयारी गर्दैछ। यतिखेर यहाँ देख्न सक्छौँ यहाँको काउन्टरहरू महानगरले सबै बन्द गराएको छ।
यातायातको यो संयुक्त एउटा समिति छ, त्यो समितिको अध्यक्ष।
अध्यक्ष, जस्तो अहिले महानगरले हटाउनको लागि तपाईँले आग्रह गरिसकेको छ, के छ तपाईँहरूको विचार?
हजुर होइन, यस सन्दर्भमा चाहिँ के हो भन्दाखेरि उहाँहरूले चाहिँ अलिकति यो आंशिक रूपमा आउने जाने सिङ्गो यत्रो आयोजना चक्रपथ आयोजना बन्दाखेरि पनि यो क्षेत्र नबनेको चाहिँ हो। के कारणले नबनेको उहाँहरूको प्रशासनिक कुरा हो होइन। अब यहाँ क्षतिपूर्ति दिएको छैन भनेको छ, घर यहीँ छ होइन, यसलाई किन क्षतिपूर्ति नदिएको? अब यहाँ बाटो चाहिँ अन्यत्र सबै बनिसक्यो, यहाँ बनेन। अब यही बाटो भएर उता के अरे उता हेटौँडा हुँदै जाने गाडीहरू जम्मा 5वटा जिल्लामा जान्छन्, बारा, पर्सा, रौतहट, सर्लाही र मकवानपुर। यहाँबाट जाने छिटो गरेर जाने पब्लिकहरू यताबाट जान्छन्।
अब एडभान्स लिने
अब यिनलाई चाहिँ अहिले के समस्या भयो भन्दाखेरि हामी अब झन्डै 20 वर्षदेखि, 20 वर्ष होइन 65देखि यहाँ व्यावसायिक यातायात सुरु भएको, अब अहिले यो 80 भइसक्यो, झन्डै 15 वर्ष पुरा भएर यहाँ आइसक्यो। अब यतिखेर आइसकेपछि सबै मान्छेलाई यही बल्खुमादेखि बाहेक अन्यत्र पाउँदैन भन्ने कुरो थाहा छ। अब हामी बस पार्क जा भन्ने खालको स्थिति छैन, किनभने
तपाईँहरूले गैर कानुनी रूपमा सञ्चालन गर्नुभयो अरे, गैर कानुनी छैन।
होइन हाम्रो गैर कानुनी छैन। सरकारले गैर कानुनी भयो भने भन्दै भन्दैन, हामीले मात्र सरकारले बनाएको निर्माण भएको सडक बाहेक हामीले यता यो ग्रिन बेल्ट जुन हिले धुलै छ त्यसको आसपासमा रहेका गाडीहरू सञ्चालन मात्रै गरेपछि हामीले गैर कानुनी भनेर भनेकै छन्।
महानगरले त गैर कानुनी भनिरहेको छ तपाईँहरूलाई।
गैर कानुनी हो भने कानुनी हो भने त्यो बनाइदिनु पऱ्यो नि त पहिला।
होइन? अब यो हिलो धुलो सरकारले त्यसै छोडेर जाने, यही ठाउँमा हामी बसेर मजदुरहरूलाई एउटा पेसा व्यवसाय गरेर बसिरहेको हो। त्यस कारणले गर्दा यसलाई गैर कानुनी होइन। सरकारले निर्माण गरिसकेपछि हामीले आएर फोहोर गऱ्यौँ भने अथवा हामीले यहाँ हस्तक्षेप गऱ्यौँ भने चाहिँ यो गैर कानुनी हो।
टिकट काउन्टर बस पार्कमा हुनुपर्छ, कुनै ठुलो ठाउँमा हुनुपर्छ, तर यहाँ तपाईँहरूले सडक जाम गर्नुभयो, सडकलाई नै अस्तव्यस्त पार्नुभयो भन्ने किसिमको महानगरको आरोप छ है।
अस्तव्यस्त पार्नुभयो भने
यसको सन्दर्भमा चाहिँ कुरो के भन्दा राज्य व्यवस्थाबाट नै, यातायात व्यवस्था विभागबाट नै हामीलाई सुरुदेखि नै रोड पर्मिट यही ठाउँमा दियो, होइन? यो रोड पर्मिट दिइसकेपछि यहाँबाट उता हामी सानेपा गए पनि जरिवाना तिर्नुपर्छ, यहाँबाट त्यो खसी बजार गए पनि जरिवाना तिर्नुपर्छ। अब अहिले त बडो यो ट्राफिकको नियमलाई पनि उल्लङ्घन गर्न मिल्दैन। त्यो भएको हुनाले हाम्रो रोड पर्मिट नै बल्खु भनेर किटान गरेर दिएको छ। बल्खु हुँदै त्यहाँबाट के अरे कुलेखानी हेटौँडा हुँदै अनि विभिन्न सहरमा जाने भनेर हाम्रो रोड पर्मिट पनि त्यसरी पाएको छ।
अब बल्खुबाट हटाउने भयो, अब के गर्नुहुन्छ त?
अब हटाउने भयो र उहाँहरूसँग चाहिँ हामीले केही समय चाहियो, हामी यो बन्दोबस्त गरेर सरसल्लाह गरेर एकै ठाउँमा चलाउने यो सिस्टममा लैजाने भन्ने तहमा हामी लाग्छौँ। राज्यले राम्रो बनाउँछु भने ठाउँ हाम्रो आपत्ति र विरोध छैन, तर के भन्दा हामीलाई एउटा समय, एउटा निश्चित समय दिनु पऱ्यो, त्यो समयभित्र हामी काम गर्छौँ।
अब यो पार्क चाहिँ कहाँ सार्नुहुन्छ? बस पार्क?
नै कीर्तिपुर नगरपालिकाको कहीँ कुनै भूगोलमा हामी गएर बस्छौँ।
बस पार्क जान मान्नुहुन्न तपाईँहरू?
बस पार्कमा गएर हामीलाई के काम? बस पार्कमा त्यो खालको क्षमता छ र? त्यहाँ त 151 रोपनी जमिनमा झन्डै 30% जति त त्यो लोत्से कम्पनीले आफ्ना विभिन्न कमर्सियल बिल्डिङहरू बनाएको छ। त्यो बिल्डिङले त्यो जम्मै भत्काउने हो भने हामीलाई ठाउँ पुग्ला, नत्र भने कहाँबाट पुग्छ? हामी पनि त यहाँ 700वटा मध्येमा 300वटा गाडी त त्यहाँ जानु पऱ्यो।
लोसेले राज गरिरहेछ यहाँ बस्छ।
त्यो त उसले 25 वर्षदेखि आफ्नै ढङ्गले चलाएर बसिरहेको छ। किन भन्दा आफ्नै भाउ आफ्नै मार्केट जस्तो गरेर चलाएको छ। तर सबै आम पब्लिकहरूले आफ्नो सेवा कसरी लिने, सेवाग्राहीलाई कसरी सेवा दिने भन्ने कुरो त त्यहाँ छैन।
अब महानगरले अल्टिमेटम दिइसकेको छ तपाईँहरूलाई एकदमै छिटोभन्दा छिटो सार्न, अब कसरीकन यात्रुहरूलाई तपाईँ सहजीकरण गर्नुहुन्छ त?
हामी छिटोभन्दा छिटो अब एक ठाउँ सरसल्लाह गरेर कुनै ठाउँ एउटा बन्दोबस्त गरेर, भोलि त हुँदैन, हामीले उहाँहरूले केही समय त दिनैपर्छ हामीलाई।
कहिले भोलि नै सार्नुहुन्छ? भोलि।